यही भन्छु, अब जे भए नि राम्रोसँग जानु, ख्याल गर्नु आफ्नो, यही त हो नि मैले भन्ने, यहाँबाट भन्ने नै त्यही हो। अब उहाँ आएर केयर गर्न सकिन्न नि त।
दिदी जाँदैछ केही दिनमा, केही दिनमा त होला नि अब त पनि जाने होइन? दिदीलाई बिदाई गर्यो, यसलाई नै बिदाई गर्ने दिन आउँदैछ छिट्टै। गाह्रो छ हौ, गाह्रो छ अब। ल राम्रो जायो है। Bye bye. अब हामीले भन्यो भने आफूलाई समाएर राख्न भने पिस बरु चुप्प लाएर पैसातिर आनन्दै, त्यो भन्दा अरू विकल्प छैन हामीसँग।
बोल्न त गाह्रो भइरहेछ, तै पनि म बोल्छु फेरि होइन। So hello everyone, it's me Dev vlog. I hope तपाईँहरू सबैजना सन्चै अनि आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। अनि त्यस्तै हो, समय गएको चाहिँ थाहै हुन्न भने जस्तै दिदी आएको चाहिँ 50 दिन भइसकेको छ होइन। 50 दिनको लागि छुट्टी आउनु भएको थियो नि दिदी भेनाजु। सो 50 दिन चाहिँ कटिसकेको छ है, 50 दिन भइसकेको छ। अनि आज दिदीहरूको फ्लाइट छ, दिदी भेनाको फ्लाइट छ। अब मैले देख्न पाएको भने जम्मा 50 दिनमा मैले जम्मा दिदीलाई देख्न पाएको भने त्यही 5-6 चोटि देख्न पाएँ होला दिदीको फेस होइन, अनुहार देख्न पाएँ होला। त्यसपछि दिदी बिजी हुनुहुन्छ होइन, बिजी हुनुभयो। अब यताउता गर्दा गर्दै यत्रो टाइम गइसकेछ अनि थाहै हुँदैन, थाहै पाइनौँ क्या, कति छिटो गयो थाहै पाएनौँ। सो आज अब दिदी जाँदै हुनुहुन्छ अनि अहिले बेलुका 11 बजेको फ्लाइट छ भन्नुभएको छ। अनि अब निस्किने टाइम भइसकेको छ, अब 7:30 बजे निस्किने भन्नुभएको छ। सो अब त्यसपछि अनि एयरपोर्ट जानुपर्ने हुन्छ भाइ र म। अनि यो वर्ष चाहिँ मैले अब यस भाइलाई पनि, भाइ पनि जाँदैछ नि त बाहिर, सो भाइलाई पनि बिदाई गर्नुपर्ने हुन्छ। अनि दिदीलाई पनि, दिदी पनि यही वर्ष पनि त दिदी पनि जाँदै हुनुहुन्छ, दिदी भेना नै। अब यही हो, म मेरो साथी कम कम हुँदैछ झन् झन् होइन। पहिला दिदी थियो, अब दिदी पछि भाइ पनि जाँदैछ होइन। यही हो, अब हुन त हो, अब फ्युचरको लागि पनि जानुपर्छ। नेपालमा त्यो वातावरण अहिलेसम्म गरिदिएको छैन, अब यस्तै त हो नि। सो यही भन्दै अब एकैचोटि म एयरपोर्ट गएर भेट्छु होला सायद होइन। अब यही नै हो, अरू त के भन्नु र मैले होइन, कुरा यही हो, जति गरे पनि त्यही हो। दिदीहरू अस्ति लगभग 2.5 वर्ष बसेर आउनुभएको हो नि त दिदी होइन। अनि अब 50 दिनको छुट्टीको लागि आउनुभएको, यता उता बिजी गर्दा गर्दै कहीँ घुम्न पनि जानु पाउनु भएन। अब नेक्स्टचोटि चाहिँ घुम्ने गरेर आउनु भन्नुभएको छ अरे। अब नेक्स्टचोटि भनेको त अब 1-2-3 वर्षपछि हो नि त। सो यही हो, यही भन्छु, अब जे भए नि राम्रोसँग जानु, ख्याल गर्नु आफ्नो, यही त हो नि मैले भन्ने, यहाँबाट भन्ने नै त्यही हो। अब उहाँ आएर केयर गर्न सकिन्न नि त। सो यही हो भन्दै अब एकैचोटि एयरपोर्ट गएर भेट्छु है त। ल।
आज दिदी जाँदैछ केही दिनमा, केही दिनमा त होला नि अब त पनि जाने होइन? आज दिदी जाँदैछ केही दिनमा त होला नि त पनि जाने, 3 महिना त होइन होला। अनि कस्तो फिल भइरहेको छ तँलाई?
3 तारिकमा भिजा लाग्ने थियो त, फाइनल फ्लाइट आइसकेको छ।
कस्तो फिल भइरहेको छ तँलाई? आज दिदी जाँदैछ अनि केही दिनमा तँ पनि जाँदैछस्, अनि कस्तो फिल भइरहेको छ तँलाई? राम्रो? हँ? कस्तो फिल भइरहेको भने? हँ? हँ? के गर्नु अब, जानै पर्छ, जाने भनेपछि जानै पर्छ। लास्टै जाम छ, टन्नै गाडी छिराएको छ यार आज त। हँ? गाडी टन्नै छिराएको छ, कति निस्केको निस्कै गर्छ त।
एयरपोर्ट छिरियो छिरियो। उतापट्टि गएछन् सबै। हामी कतापट्टि जाने? यतापट्टि जाने हो? उता किन गएको सबै?
तिनीहरू उतापट्टि जाने।
आमामा, कति मान्छे हुन्।
जाम लागेको।
यहाँबाट उनीहरू कहाँबाट जाने त हामी? उतै। ए, तिनीहरू फर्किया पो हो?
अनि जाम हानेको।
थ्यात्तेरिका। ए, ऊ पार्किङ त उता पो रहेछ, पार्किङ उतै रहेछ नि, यतापट्टि होइन रहेछ नि, यता गाडी मात्र रहेछ।
उनीहरू जाऊ। कति मान्छे आज धेरै छ त मान्छे।
अँ, त्यो भएर जाम रहेछ क्या आज। म दिदीले फोन गर्छु फेरि। हेलो, अँ, यहाँ पार्किङमा। ल ल ल, पार्किङमा। ए, पार्किङको व्यवस्था नि गर्नु नसक्ने कस्तो हौ?
पैसा उठाउनुतिर मात्र लागेको त।
पैसा उठा मा फेरि पार्किङ व्यवस्था छैन।
ब्याङ्कमा लिने मान्छे बुढे, ब्याङ्कमा लिने मान्छे दिदीहरू आइसक्यो अरे।
अँ, रानी पो कहाँ हो? बाइकै ध्वस्त बनाइदिन्छ क्या यिनीहरूले। त्यो लिँदा, त्यो लिँदा एउटा।
कहाँ छ दिदी खै? उहाँ छ।
ल राम्रो जायो है।
Bye bye.
अनि यहाँ गएर सेभ नाइट भनेर राख्नुपर्छ क्या फोटो खिच्ने।
अब दिदीलाई बिदाई गर्यो, यसलाई नै बिदाई गर्ने दिन आउँदैछ छिटै। गाह्रो छ हौ, गाह्रो छ। अब एक्लै हुँदैछु म झन् झन्। अब दिदीलाई पठाइयो आज। अब 2-3 वर्ष ढुक्कै हो, आउनुहुन्न। अब यो त्यसपछि पनि गएपछि त्यही हो। यताबाट गाडी आयो, यताबाट गाडी सरेर आउँछ त यार। ल है, अघि नै यति धेरै मान्छे थिए यहाँनिर होइन, सबै अहिले खाली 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 भइसकेको छ एयरपोर्ट सबै। सो केटाकेटी हो। अब म फर्किँदैछु। हामी यताबाट पनि गाडी आयो। आशिका दिदीले घटाउनु भएको थियो क्या रेट, कति घटाएछ खै
कहाँ पो छ अरे कि
है, के लेखेर हुन्छ? आमामामामामामामा, प्रति घन्टा 40 रुपियाँ लेखाएर यार। रामेको चाहिँ
कति बेला राखेको? कति बेला राखेको? कति बेला राखेको थियो?
कति बजी? 20 20 15 भने कति? 8:15 8मा।
9:15, 1 घन्टा।
प्रति घन्टा 40 रुपियाँ यार, कति महँगो त। हाम्रो आशिका दिदीले त सस्तो बनाइदिएको थियो त यार। सस्तो गरिदिएको थिएन अस्ति? फेरि प्रति घन्टा 40 रुपियाँ लिन थालेछ यार, यो के हो यार? अब हामीले कर भन्यो भने हामीलाई समय राख्न भने पिस बरु चुप्प लाएर पैसा तिरो आनन्दै, त्यो भन्दा अरू विकल्प छैन हामीसँग। त्यही भएर हामी पैसा तिर्छौँ, सर्लक्क लाएर जान्छौँ है त। हामी यहाँ बोल्न सक्ने अवस्था छैन, हामीलाई यहाँ पेलिहाल्छ। सो त्यही भएर हामी प्रति घन्टा 1 घन्टा भइसकेको छ, अब 40 रुपियाँ तिरेर जान्छौँ है त। बत्ती नै गयो त यार, टोकनै झऱ्यो क्या यार केटाकेटी हो। ओइ माया कसम पैसा दिएन 20 रुपियाँ एक घन्टाको के
हिजो
हो?
एकजनाको 80 रुपियाँ लियो क्या फेरि
यसलाई गर्नु पऱ्यो।
2 घन्टा छ।
कति महँगो
आशिका आएर झन् बिगारेको थियो नि त झन्, न 20 रुपियाँ थियो अरे घन्टाको।
होइन?
औ त्यही भन्दैछ त्यहाँ, त्यही कुरा गर्दैछ।
कसले भने होइन नि,
औ त्यही भन्दैछ होइन,
घन्टाको त्यतिखेर 40 रुपियाँ ल्यायो नि आशिकालाई नि।
20 रुपियाँ थियो अरे भनेर भनिरहेको
आशिकालाई त्यतिखेर त्यहाँ भिडमा देखेन 40 रुपियाँ, के को 40 रुपियाँ भन्यो भने?
20 रुपियाँ थियो अरे, त्यो आएर बिग्रियो भनेर भनिरह। अरू त्यो पार्किङ गर्ने
ए चोरहरू के के गर्छ। आशिका दिदी आएर झन् बिगारेर रेट।
त्यही भन्दैछ त्यहाँ पार्किङ गर्ने गर्दा एन्ट्री गरेर गर्दा भनेर।
ल दिदीलाई बिदाई गरेर आइयो, अब हामी फर्किँदैछौँ। यताबाट छिर्न मिल्थ्यो त, अहिले यता मिल्दैन, लास्टमा यतै घुम्ने हो कि
यसै हावा तान्नु आएर यहाँबाट हो कि होइन,
यहाँ हो एउटा। ए नो इन्ट्री भनेको छ त यार, नो इन्ट्री भनेको छ यार।
त्यहीबाट नगएर यस्तै हावा तान्नु।
के थाहा तैँले भनेर यताबाट जानु मिल्छ भनेर नि त। पोखलामा यत्रो राउन्ड मारेपछि यार सिस्टमै।